हुनुहुन्छ अहिले?
र्यालीमै जाने हो?
म भीमसेन भनेको दोलखा भीमसेन मन्दिर दर्शनको लागि र क्षमा पूजाको लागि जाँदैछु।
दर्शनका लागि जाँदै हुनुहुन्छ।
पसिना आइसके पछाडि के
के को क्षमा पूजाका लागि जाँदै गर्नुभएको?
होइन, यो देशमा पसिना आइरहेछ होइन, भीमसेन थानमा पसिना आइरहेछ भनेर सुनिसकेपछि त्यहाँ अस्ति राजाकोबाट पनि जानुभयो क्षमा पूजाको लागि होइन, अनि काली बाबा पनि जानुभयो। त्यति गर्दा पनि त्यो चाहिँ तपाईँको चाहिँ पसिना आउने क्रम रोकिएको छैन भनेपछि
पूर्व राजा क्षमा माग्न गइसक्नुभयो, अब आउने राजा चाहिँ जाँदै हुनुहुन्छ।
अनि म राजा त होइन, म नागरिक हुँ। र म तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहाँ सबैजनाको सल्लाह के हो भने दुर्गा पछि तपाईँ गइदिनुहोस्, एक दिन एकपल्ट तपाईँ देशको लागि यत्रो हिँड्नु भएको छ, बा तपाईँलाई पो भगवान्ले खोजेको हो कि भन्ने टाइपको कुरो भइसकेपछि अनि म चाहिँ अहिले यी बोकासहित अनि यही जाँदैछु।
बोका पनि चढाउँदै हुनुहुन्छ।
बोका पनि लगेर चढाएर होइन, त्यहाँ चलनै त्यस्तो रहेछ होइन। अनि भगवान्सँग चाहिँ क्षमा पूजा मागेर देश र नागरिकलाई राम्रो होस्
खास त बोली प्रथालाई त्यति धेरै प्राथमिकता नदिनु पर्ने तपाईँले।
होइन, त्यहाँ चाहिँ त्यस्तै चलन छ अरे होइन।
हजुर।
मलाई त्यो त ऊ होइन होइन, मलाई आइडिया भएन। तर म चाहिँ नि अब यहाँ म चाहिँ नरिवलहरू चढाउँछु, त्यहाँको चलन हो।
होइन?
आउँछ भनेको यो 84 84 भने हाउरासी हो कि आउँदै आउँदैन कि नआउने कुरा। यो मेरो भविष्यवाणी हो, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस् है जनताहरू। Save and write, write and keep.
तपाईँको हामी यो भिडियो प्रमाण स्वरूप राख्नेछौँ। ल ठ्याक्क तपाईँ
राख्नुहोस् न यार, प्रत्येक भिडियो सेभ गरेर राख्नु, सेयर गरेर राख्नुहोस् यार, प्रमाण सहित राख्नुहोस्।
दुर्गा प्रसाईको भविष्यवाणी गरिदिनुहोस् न ल। दुर्गा प्रसाईको भविष्यवाणी गरिदिनुहोस्, उनको भविष्य कस्तो छ ल। उसले 84मा
उसको भविष्य एकदम उच्च छ, ऊ राजा हुन सक्दैन, तर उसको चाहिँ के छ भने, यो के छ भने तपाईँको प्रधानमन्त्री भनेको राजको नेतृत्व गर्ने, तर आफूभन्दा कुनै माथि उच्च मान्छेलाई शिरमा राखेर त्यो गर्ने योग छ।
यति बेला काठमाडौँमा हैन दिनौँ जसो आन्दोलन गरिरहेछन् युवाहरूले, निकोलस भुसालहरू, सोम शर्माहरूले हैन। दुर्गा प्रसाईं भने बोका लिएर भीमेश्वरतिर गइरहेछन्। आन्दोलन चासो छैन दुर्गा प्रसाईले?
धन्यवाद तपाईँको क्वेसनको लागि। चासो नभएको चासो भएरै त्यहाँ जानुभएको, चासो भएरै त्यहाँ जानुभएको
दुर्गा प्रसाईं लामो समयदेखि आन्दोलन गरिरहेछन् नि त, युवाहरूको आन्दोलनमा साथ दिनुपर्ने होइन र दुर्गा प्रसाईले?
होइन, साथै दिएका छन् त। उहाँको अभियानताहरू त प्रत्येक दिन त्यहाँ गइरहेको थियो, कारणवश उहाँ पनि त एउटा डिप्लोमेटिक हिसाबले चलिराख्नु भएको छ।
घुसपेट भइरहेछ भन्दै हुन्छ दुर्गा प्रसाईं त्यो आन्दोलनमा।
सही भन्नुभएको। ती आन्दोलनमा चाहिँ तपाईँको गणतन्त्र मुर्दाबाद भन्न नपाउने रे, अनि भ्रष्टाचारीहरूको नाम लिन नपाउने रे, अनि त्यो भनेको त सही हो त, थियो त।
तपाईँ पनि त्यो आन्दोलनमा सरिक हुनुभयो त्यो फेरि
हामीले त गणतन्त्र मुर्दाबाद भन्यौँ, भ्रष्टाचारीको नाम तोकेरै भन्यौँ त। 5 वर्ष भ्रष्टाचारी ऐन खारिज गर्नुपर्छ भन्यो, व्यक्तिको नामै तोकेर भन्यौँ हामीले, जो भ्रष्टाचारमा संलग्न छ।
किन तपाईँले यो यस्तो युवाहरूले गरेको आन्दोलनको तपाईँहरू किन विरोध गरिरहेको?
होइन, आन्दोलन कसको विरोध गरे? सबैले गर्नुपर्छ, युवा जय होस्, युवाको जय होस् भनेको छौँ। तर त्यहाँ केही पर्सेन्टेज मानिसहरू घुसपेट छ, घुसपेट भएकोलाई घुसपेट भन्नु कुनै फरक पर्दैन।
केही युवाहरू रहेछन् कि दुर्गा प्रसाईको अभियान छोडेका, यसकारण दुर्गा प्रसाईं रिस पोखा त होइनन् नि।
होइन, त्यस्तो अभियानमा त हजारौँ आउँछन्, हजारौँ जान्छन्, हेर्नुहोस् होइन, सही मान्छे टिकिराख्छन्, बेसही मान्छे जान्छन्। यो इतिहास हो तपाईँको, प्रत्येक आन्दोलनको इतिहास हो, नेपालको मात्रै होइन संसारभरिको इतिहास यही हो, भइ नै राख्छ यसमा त।
हामीले युवाहरूसँग पनि सोध्यौँ दुर्गा प्रसाईं किन आएनन् भनेर सोधेको, दुर्गा प्रसाईले अब कार्ड नै पठाउनु पर्ने हो त यहाँ आउनलाई भनेर भन्दै थिए।
होइन, त्यो होइन। अब दुर्गा प्रसाईलाई सचेत पनि छ, भएन भनेर उहाँले आफ्नो अभियानताहरूलाई त्यहाँ जानुहोस् भनेर उहाँले विनम्र अनुरोध पनि गर्नुभएको छ। अब उहाँ एउटा डिप्लोमेटिक हिसाबले अब यत्रो ठुलो अभियान चलाइराखेको भएर
दुर्गा प्रसाईले भन्दै हुनुहुन्छ मलाई षड्यन्त्र गर्ने, मलाई सिद्धाउन खोज्ने पनि केही पात्रहरू त्यहाँ छन्, यसकारण म त्यो आन्दोलनमा सरिक हुँदैन जस्तो प्रतिक्रिया दिनुभएको छ उहाँले।
तपाईँलाई म भन्छु, जहाँ जहाँ दुर्गा त्यहाँ त्यहाँ चाहिँ सिद्ध्याउने पक्षहरू हुन्छ कि जुन हाम्रो हिन्दू धर्मलाई सिद्ध्याउने पक्ष पनि छन् नि त, होइन? धर्मको पक्षमा, संस्कृतिको पक्षमा, नागरिकको पक्षमा, जनताको पक्षमा, भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि सिद्ध्याउने पक्ष त भइहाल्छ, त्यो स्वाभाविक हो। It's simple, it's not a big thing.
युवाहरू कति लडिरहेछन् हेर्नुहोस् त, बङ्गलादेश बनाउँदैछु भन्दैछन् अब यो देशलाई,
बन्छ त, बन्छ त, त्यो त 100% देखेको छु।
सम्भव छ?
अरे अफकोर्स
फेरि दुर्गा प्रसाईं इन्कार गरिरहेको छन्, यो युवाहरूबाट चाहिँ यो बङ्गलादेश चाहिँ हुनेवाला छैन भन्दैछन्।
यो गलत, यो गलत। दुर्गा प्रसाईले इन्कार गरेको जस्तो मलाई लाग्दैन। युवाहरूकै के अरे जोस र जाँगरबाट भन्नुपर्छ। यसरी छिन्न भिन्न तित्त त्यो भएर होइन, हामी एक हुनुपर्छ, हामी सङ्गठित हुनुपर्छ।
होइन, आन्दोलन युवाहरूले गरिरहेछन् ठिकै छ, तर यो आन्दोलनले बङ्गलादेश नै बनाउन चाहिँ अलिक समय लाग्छ, युवाहरू काफी छैनन् भन्दै हुनुहुन्छ उहाँ।
ओ होइन, सही भन्नुभएको, जति मान्छेहरूको उपस्थित हुनुपर्ने थियो त्यो हुँदैन नि त। तपाईँको 100जना 200जना मान्छेले चाहिँ कुनै परिवर्तन गर्न सक्दैन नि त। यसमा त लाखौँ सङ्ख्या चाहिन्छ।
अब भन्नुमा अलिकति तलमाथि भयो होला, भन्न खोजेको एक्ज्याक्टली भन्न खोजेको चाहिँ त्यही नै हो।
आज युवाहरूको आन्दोलनमा यसरी दुर्गा प्रसाईले प्रश्न गरिरहँदा भोलि दुर्गा प्रसाईको अभियानमा यी युवाहरू जालान् त?
किन नजाने? को चाहिँ युवा नजाने छन् र? किन नजाने? गइहाल्नुहुन्छ नि देशको लागि, जनताको लागि।
मङ्सिर 7 गते आन्दोलनको घोषणा गर्नुपर्छ दुर्गा प्रसाईले, होइन?
अफकोर्स त्यो दिन यो सरकारको अन्तिम पनि हुँदैछ।
पहिले पनि यसरी गर्नुपर्थ्यो तपाईँले बल्खुमा, केही पनि भएन भन्छन्।
होइन, त्यो पहिला एउटा उहाँहरूलाई एउटा झझल्को मात्रै देखाएको कि त्यो त सुरुवात हो, हेर है होइन, यो अलिकति ऊ मात्रै हो, तिम्रो सचेत हो भनेर एक वर्षको टाइम दिएको क्या, सचेत हुनलाई। सचेत हो, भ्रष्ट नबन, अब सुमार्गमा लाग, कुमार्गमा होइन भने त उहाँहरूको अब कहिले चेत आएन। अब चेत आएन भने त अब चेतमा चाहिँ हमरै हान्नु पर्यो भनेर यो मङ्सिर 7 को आन्दोलन चाहिँ हमरै हान्ने आन्दोलन हो।
बोका लिएर भीमेश्वरतिर पुगेका छन् त दुर्गा प्रसाईं। अब
अब त्यो त परम्परा, हाम्रो हिन्दू परम्परा रीति थियो होइन। भिमेस्वर मन्दिरमा चाहिँ तपाईँको पसिना आइरहेको थियो, विभिन्न दुर्घटनाहरू भइरहेको थियो। देशको दुर्घटना नहुन्, जनता नमरुन् होइन, दुर्घटना नहोस्, राजनीति अथल बथल नहोस्, यो के अरे प्रजातान्त्रिक मुलुकमा प्रजातान्त्रिक हिसाबले विचारको लडाइँ लडौँ होइन, हतियारको होइन, रक्तचाप होइन भनेर स्वाभाविक त्यो पूजा गर्नु एउटा नेपालीले आफ्नो परम्परालाई स्वीकार्नु यो कुनै ठुलो कुरा होइन। यसमा विवाद भएको कहीँ देख्दै देखिनँ मैले।
दुर्गा प्रसाईले अब यसरी क्षमा पूजा गर्दैमा देशमा दुर्घटना नघट्ने हो त?
होइन, केही मात्रामा कम हुन्छ। त्यो दुर्गा प्रसाईं मात्रै होइन, तपाईँ हामीले पनि यदि जुन धर्ममा जन्मेर त्यही धर्मअनुसार कर्म गऱ्यौँ भने केही न केही हुन्छ हुन्छ हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, चार हुन्छ, हुन्छ हुन्छ। जसरी मैले प्रचण्डको भविष्य तोकेको थिएँ, रविको भविष्य तोकेको थिएँ, भयो नि, त्यसरी नै हुन्छ।
फेरि म आन्दोलनतिरै फर्किएँ होइन। दुर्गा प्रसाईले केसम्म भनेका छन् भने यी युवाहरूले चाहिँ मेरो फोटोकपी गरे, हामीले जे जे मुद्दा भनेका थियौँ ती मुद्दा चाहिँ अहिले आएर यिनीहरू चाहिँ बजाइरहेछन् भन्दैछन् दुर्गा प्रसाईं।
हजुर, युवाले फोटोकपी गरे भने होइन है, सरकारले चाहिँ केही विगतका सरकारले केही फोटोकपी गर्न खोजेका थिए, जस्तै हिन्दू धर्मको पक्षमा बोलेका थिए, संविधान संशोधनको बारेमा बोलेका थिए। अब युवाहरूमा त अझै ट्रेन्ड पुगेन, अझै ट्रेन्ड हुनुपर्छ, जाग्नुपर्छ। यसरी चाहिँ सानो झुम्मले चाहिँ यो परिवर्तन हुन सक्दैन, किनभने यिनीहरू चाहिँ रक्तचाप गरेर आएका व्यक्तिहरू हुन् होइन। यिनीहरू चाहिँ हाम्रो पोलिसीले, मिठास पोलिसीले एउटा सिद्धान्तिक हिसाबले चाहिँ यिनीहरू मान्दैनन् भन्ने भनाइ हो उहाँको।
दुर्गा प्रसाईं अब यो युवाहरूले गरेको आन्दोलनमा किन आएनन् के?
किन आएन? दुर्गा प्रसाईले कुनै व्यक्तिलाई पठाउनु पनि उहाँ आउने हो भने त उहाँ कहाँ कहाँ मात्रै जाने भन्नुहोस् न? यहाँ आन्दोलनमा आउने हो कि धर्म प्रेस मिट गर्ने हो कि आफ्नै व्यापार चलाउने हो कि होइन, अनि मङ्सिर 7 को लागि गर्ने हो कि, केही चिजले रोकेकै छैन त उहाँलाई।
के चिजले रोक्यो दुर्गा प्रसाईलाई? अनि आज अरूको आन्दोलनमा सघाए त भोलि उनीहरू आउने होला नि दुर्गा प्रसाईको आन्दोलनमा, होइन?
अन्त सघाइरहेको छ नि त्यहाँ दुर्गा प्रसाईको अभियन्ताहरू कति छन् भन्नुहोस् न? गणतन्त्र मुर्दाबाद भन्ने को थियो त? हिन्दू धर्म आउनै पर्छ, ल्याउनै पर्छ, बौद्धिक सनातन धर्म कायम हुनै पर्छ यो राष्ट्रमा भन्ने को थियो त?
तपाईँको यो फरक फरक विचारहरू छन्, अब यसरी कसरी आन्दोलन गर्नुहुन्छ तपाईँहरू?
हामी एक ढिका हुन्छौँ, एक मुठ हुन्छौँ, हामी एक आपसमा भिन्न तिन्न विचारहरू नमिलेकालाई एकीकृत गर्छौँ। त्यसैले त मङ्सिर 7 भने त किन भोलि भनेनौँ त? यति लामो समय लिनु नै हामीमा एकीकृत हुनुको लागि समय मागेको हो नि त।
मङ्सिर 7मा त्यस्तो के कायापलट हुने होला भन्नुहोस् त?
त्यो बेला देख्नुहुन्छ के कायापलट भन्नाले यी भ्रष्टाचारीहरू हसिना जस्तो गरेर भाग्छन् होइन, अर्को चाहिँ अब यो देशमा सुशासन आउँछ होइन, रामको राज्य हुन्छ, त्यति हो।
अझै पनि दुर्गा प्रसाईलाई त्यसरी मान्छेले पत्याउँछन् त हिजो जसरी?
किन पत्याउँदैन? तपाईँले देख्नु भएन भिमेस्वर मन्दिरमा उहाँले औपचारिक रूपमा घोषणा गरेको होइन, उहाँ त सुटुक्क लुकेर जानुभएको थियो, हजारौँको सङ्ख्या देख्नु भएन? आज कुन चाहिँ राष्ट्र के अरे कुन चाहिँ प्रधानमन्त्री जाँदाखेरि त्यतिको मान्छे छ, कुन चाहिँ नेता जाँदाखेरि त्यतिका मान्छे हुन्छन्, दुर्गा प्रसाईं जाँदाखेरि त्यतिका मान्छे हुन्छन्, किन? यो प्रश्न म तपाईँलाई पनि तेर्साइ जवाब छ भने दिइहाल्नुहोस् पत्रकार महाशय।
दुर्गा प्रसाईं त दुई चारजना यसो युट्युबर साथी बोकेर यसो भाइरल हुने काम गर्छन् भन्ने आरोप लाग्छ दुर्गा प्रसाईमाथि त।
तपाईँकै क्यामेराले खिचेको छ त लाखौँ, त्यो भाइरल हुने ऊ गरे कि लाखौँ आएको चाहिँ तपाईँको क्यामेराले खिचेको छ त भन्छन् होइन क्या? तपाईँले दृश्य के देख्नुपर्छ त्यो भन्नुहोस् न। मलाई महावीर थापा देख्नुपर्छ कि भन्छन् भनेर देख्नुपर्छ त्यो भन्नुहोस् न।
अब मङ्सिर 7 गतेमा बल्खुमा जसरी जनता ओर्ल्याएको थियो त्यसरी आउँछन् त जनता। अब
त्योभन्दा 7 गुणा बढी इन्टु बाई 7
त्योभन्दा अगाडि दुर्गा प्रसाईं खोरमा जाग्ने हुन् कि भन्ने कुरा आउँछ।
कसले जान्ने हिम्मत छ यो सरकारको?
केपी ओली सरकार जसको दुर्गा प्रसाईले बार बार खेदो खन्ने गर्छन्,
त्यो विनाशकालीन विपरीत बुद्धि केपी शर्मा ओलीले जुन दिन दुर्गा प्रसाईको पछाडि गयो त्यो दिनै उहाँको पतन भयो। तर मैले भनेको छु अझसम्म जति पनि मैले भविष्यवाणीहरू गरेको छु त्यो फेल भएको छैन।
यदि प्रचण्डले एक महिना पुऱ्याएर 31 दिनमा चाहिँ यसरी सरकार गठन हुन्थ्यो भने यो सरकारको आयु 4 महिना थियो, तर पनि यो भाँचेको कुहिएको कुर्सीमा चाहिँ 11 महिनाभन्दा हुँदैन, घाँटी काटेर दिन्छु। That my challenge. यो रुद्राक्ष माला लाएर भनेको छु।
ठिक छ, अब हामी अन्त्यतिर छौँ।
केही प्रश्न छ सोधिहाल्नुहोस् अझै पनि।
युवाहरूले आन्दोलन गरिरहेछन् नि, अब के छ तपाईँको सन्देश के छ उनीहरूलाई, के भन्न चाहनुहुन्छ?
बेस्ट, गुड। जाग युवा, उठ युवा, लड, भ्रष्टाचारको विरुद्धमा लड्ने समय यही हो, जाग्ने समय यही हो। लाटा गाडाहरू नबुझेकाहरूलाई पनि बुझाऊ, देश विदेशमा भएकाले सबले साथ र समर्थन देऊ, त्यही भन्न चाहन्छु। अरू के भन्न चाहनु?
जस्तै अब के अरे एक आउँदो मङ्सिर 7 गते भव्य आन्दोलनको तयारी गर्दैछन् दुर्गा प्रसाईले, होइन?
हजुर हजुर,
मङ्सिर 80 साल मङ्सिर 7 गतेको चुनावको के अरे आन्दोलनको खासै दुर्गा प्रसाईले नेतृत्व गर्न सकेनन् र अब पनि सक्नेवाला छैनन् भन्ने आरोप छ नि।
त्यो मान्छेले आरोप त विभिन्न लाउँछन् नि, होइन? हिजो प्रचण्डले 2051 सालमा तपाईँको जुन बेलामा आन्दोलन उ गरे, दुई चारजनाको समूह त भनेको थियो नि, होइन र? पछि त परिणाम त खतरा आयो, त्यही हो।
होइन, जनताले चाहेकै हुन्, चाहेकै थिए, परिवर्तन चाहेकै थिए।
अहिले पनि जनताले चाहेकै छन्, चाहेकै हुन्, परिवर्तन आएरै छोड्छ, 82 काट्दैन।
तर
यो भन्दा कति भन्नु तपाईँलाई?
80 मङ्सिरमा जसरी दुर्गा प्रसाईले आन्दोलन उतारिरहेका थिए, जनता जनमास सडकमा ओह्रालिरहेका थिए, अब चाहिँ जनताले पत्याउँदैनन् है दुर्गा प्रसाईलाई भनिरहेका छन्।
कसले पर्दैनन्? अब त्यसको 7 गुणा बढी मान्छे हुन्छ। जुन बेलामा चाहिँ उहाँले अभियान सुरु गरेको केही महिना मात्रै भएको थिएन, अब वर्ष भयो क्या, वर्ष भयो क्या, बुझ्नु भएन? त्यो सानो बिरुवा थियो, अब छिपिसक्यो, अब फल दिने बेला भयो।
जनताले परिवर्तन नै चाहन्छन्।
यस
अहिले जनता सडकमा छन्, दुर्गा प्रसाईं सडकमा आउन चाहँदैनन्।
यस, ऊ पनि सडकमै छ, ऊ पनि सडकमै छ।
के जनता चाहिँ के अरे के होइन के दुर्गा प्रसाईले गरेको आन्दोलनमा
सडकमा नभए दोलखा भीमसेन जान्थेन, यत्रो मान्छे दुर्गा आऊ देश बचाऊ भन्थेन, ऊ पनि सडकमै छ।
होइन, दुर्गा प्रसाईले गरेको आन्दोलनमा सबै गइदिनु पर्ने, तर आम जनताले गरेको आन्दोलनमा चाहिँ दुर्गा प्रसाईं आउनु नचाहने कारण चाहिँ के हो त?
पत्रकार महाशय, दुर्गा प्रसाईं आउन नचाहेको भए दुर्गा प्रसाईले फोन गरी गरी जाओ जाओ भने उहाँका अभियन्ताहरू, प्रमुख अभियन्ताहरू छन् त्यहाँ, यातायात व्यवसायका प्रमुख छन्, नागरिक बचाउ महाअभियानका प्रमुखहरू छन्, होइन, युवा डिफेन्स फोर्सका प्रमुखहरू छन्, प्रमुख प्रमुख गइरहेका छन् त। उहाँले के भन्नु, यो टाइमिङ भएन, यो टाइमिङ भनेको बर्खाको टाइमिङ हो। अहिले चाहिँ तपाईँको घरमा खेती गर्ने यो गर्ने समय टाइमिङ भएको छैन, त्यही पनि आन्दोलन जाग्नुपर्छ भने उहाँको समर्थन।
अब चाहिँ मङ्सिर 7 को चुनाव के अरे आन्दोलनमा ल ठिक छ, परिवर्तन चाहन्छन् दुर्गा प्रसाईं, होइन त?
यस,
कस्तो खालको परिवर्तन ल्याउन त के लाग्छ तपाईँले?
यो देशमा प्रजातान्त्रिक जनताले चुनेको कार्यकारी प्रधानमन्त्री राज संस्था होला कि नहोला त्यो थाहा छैन, राज संस्थाले आफैले कोसिस गर्नुपर्छ। तर एउटा संस्था जुन संस्थाले सार्वभौम सत्तालाई सदैव कायम राख्छ, जसरी श्री 5 पृथ्वीनारायण साहबले चाहिँ यसरी डन्डा खोज्नुपर्छ त्यसरी नै बोक्छ त्यो व्यक्ति र कार्यकारी प्रधानमन्त्री।
यस्तो छ क्या, रवि लामिछानेको एजेन्डा पनि बहुत राम्रो थियो, सरकारमा गए, गृहमन्त्री समेत बने, होइन?
उहाँको एजेन्डा के थियो?
सुन्नुहोस्
राम्रो थियो के थियो? पत्रकार महाशय राम्रो थियो के थियो? के राम्रो थियो भन्नु?
थियो, जनता, आम जनताले मन पराइरहेको थिए, आम जनताले चाहिरहेको थिए, रवि लामिछाने चाहिरहेको थिए नि त, जनताले रवि लामिछाने चाहिरहेको थिए, रवि लामिछाने सत्तामा जाउन्, कुनै सरकारमा जाउन्, कुनै गृह मन्त्रालय सम्हालुन् भने सुन्नुहोस्, अब सुन्नुहोस् न, अब भने पछाडि अब दुर्गा प्रसाईं पनि त्यो सत्तामा पुगिसके पछाडि उनले पनि गर्छन् भन्ने केही ग्यारेन्टी छ त यहाँ?
ए राम्रो थियो भने के राम्रो थियो बताउनुहोस् न। अब भेल्लु बाजेलाई पनि जनताले चाहेको थियो, भेल्लु बाजेलाई पनि जनताले चाहेको थियो, त्यसरी रवि लामिछानेलाई चाहेको, अरू केही पनि होइन। ए दुर्गा प्रसाईं आफै म सत्ताको सञ्चालनै गर्छु।
भोलि दुर्गा प्रसाईं पनि सत्तामा पुगिसकेपछि यो कुर्सीको लोभले उहाँ पछाडि हट्न त सक्नुहुन्छ नि, जुन एजेन्डा बोकेर जानु भएको छ नि दुर्गा प्रसाईं, होइन?
तपाईँलाई म एउटा कुरा भन्नु भो को को को
त्यो एजेन्डालाई लात हानेर कुर्सीको लोभ लालचमा पर्न सक्नुहुन्छ नि त।
कदापि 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 कदापि, किनकि उहाँलाई भविष्य थाहा छ, फेरि म शेख हसिना जस्तै हुने हो, जनताले लखट्ने हो, होइन? फेरि मर्ने बेलामा एउटा क्यान्सर पीडित हो कि यो पाप गरेर उहाँ मर्नुहुन्न, धर्मै गर्नुलाई यो देशमा जन्मिनु भएको।
तर दुर्गा प्रसाईलाई आरोप छ, यिनीसँग पैसा छ, कहाँबाट ल्याइरहेछन्, होइन? अब माफिया समेत भन्न भ्याइसकेका छन्, होइन?
त्यो त राज्य कहाँ छ त? राज्यले हेर्नु पर्ने, राज्य मोहन किन बस्ने? जनताको कर तिरेर बसेका ब्युरोक्रेसीहरू छ, उठ जाग के ल दुर्गा प्रसाईको एक एक दुर्गा प्रसाईको माफिया जम कहाँ छ? पैसा कहाँबाट हेर्ने निकाय छैन।
होइन, दुर्गा प्रसाईको एउटा अहमता हो कि यो घमण्ड हो? करोडौँ पैसा, खरबौँ पैसा उनले के अरे राज्य परिवर्तन गर्नलाई राखिरहेछन् अरे, अब खर्च गर्न सक्छन् अरे, चाहन्छन् अरे।
हो, सही हो, सही हो, सही हो, सयौँ बिघा जग्गा छ, बेचिदिन्छ नि त, 2-4 बिघा 10-20 बिघा जनताको लागि। हिजो भन्दैछ नि त, मेरो हजुरबाउले 2500 रुपियाँ चाहिँ दिएर यो देश जोगाएको भनेपछि
तर दुर्गा प्रसाईलाई बाह्य शक्तिबाट परिचालित छन् भन्ने आरोप पनि छ नि त।
ए त्यो त छन् रे भन्छ, प्रमाणित गर्नु पर्यो नि।
छन् रेमा हुन्छ
होइन, नत्र यसरी कसरी पुर्याइरहेको छन्?
के रको मान्छेलाई 12 बजी चाहिँ उहाँको घरमा भित्राएको देख्नुभएको छ?
दुनियाँ आन्दोलनहरू गरिरहेका छन्।
सिआईको मान्छेलाई 12 बजी भित्राएको चाहिँ देखेको छ? कसरी प्रधानमन्त्रीले भित्राएका थिए देख्नुभएको छ? देख्नुभएको छ?
अब भने पछाडि अब दुर्गा प्रसाईको पूर्व राजा ज्ञानेन्द्र शाह पनि साँठगाँठ राम्रै थियो पहिला, अहिले पनि राम्रै छ।
अहिले पनि छ, अहिले पनि छ पत्रकार महाशय। सबै कुरा तपाईँहरूको अगाडि खोल्नुपर्छ भने केही ग्यारेन्टी छ?
अब भने पछाडि के अब दुर्गा प्रसाईले अब फेरि ज्ञानेन्द्र शाहलाई ल्याएर फेरि शिरपेच पहिराइदिने हुन अब मङ्सिर 7 गते?
अहिले पनि राम्रो छ। के होइन होइन, उहाँको चाहना हुन्छ जबरजस्ती भात खायो भने तपाईँलाई खिलाउन सक्छु।
भनेपछि पछाडि दुर्गा प्रसाईं चाहिँ राजा चाहन्छन्, राजाले चाहिँ राजा बन्न चाहँदैनन्,
राज संस्था चाहन्छन्, राजा होइन राज संस्था चाहन्छन् उहाँले।
राज संस्था चाहन्छन्। भनेपछि 7 गतेदेखि आउँछ अब मङ्सिर 7 गतेदेखि, होइन?
ए आउँछ आउँछ भनेको यो 84 84 भने हौरासी हो कि आउँदै आउँदैन कि नआउने कुरा। यो मेरो भविष्यवाणी हो, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस् है जनताहरू। Save and write, write and keep.
तपाईँको हामी यो भिडियो प्रमाण स्वरूप राख्नेछौँ। ल ठ्याक्क तपाईँ
राख्नुहोस् न यार, प्रत्येक भिडियो सेभ गरेर राख्नुहोस्, सेयर गरेर राख्नुहोस् यार, प्रमाण सहित राख्नुहोस्।
दुर्गा प्रसाईको भविष्यवाणी गरिदिनुहोस् न। ल दुर्गा प्रसाईको भविष्यवाणी गरिदिनुहोस्, उनको भविष्य कस्तो छ? ल उनले 84मा
उसको भविष्य एकदम उच्च छ, ऊ राजा हुन सक्दैन, तर उसको चाहिँ के छ भने, यो के छ भने तपाईँको प्रधानमन्त्री भनेको राजको नेतृत्व गर्ने, तर आफूभन्दा कुनै माथि उच्च मान्छेलाई शिरमा राखेर त्यो गर्ने योग छ। अझै कसैको कसैको भविष्यवाणी, चर्चित मान्छेहरूको भविष्यवाणी सुन्नुहुन्छ?
होइन, अब दुर्गा प्रसाईं कहिले 84मै यो
84 आउनै पर्दैन भने के को 84? हौरासी भन्दैछ हावा कुरा कहाँको 84 आउँछ?
राजा चाहिँ आउनु पर्यो, राजा चाहिँ आउनु पर्यो, राजा चाहिँ आउनु पर्यो।
राज संस्था आउँछ अथवा परिवर्तित संस्था आउँछ, जसले चाहिँ
राज संस्था आइसके पछाडि दुर्गा प्रसाईं चाहिँ प्रधानमन्त्री बन्छन् भनायो तपाईँको।
त्यो त आए पनि नआए पनि बन्छन् भनेको। हेत्तेरिका राज संस्थै आएपछि
ए भनिसके पछाडि दुर्गा प्रसाईं 84 भन्दा यतै प्रधानमन्त्री बनिसक्छन्।
यी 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 लुटेरा भ्रष्टाचारी होइन, लुतो लङ्गडो, दिनमा 40 वटा ट्याब्लेट खाएर आइसियुमा बसेर शासन चलाउनेहरू सबै भाग्छन्। परिवर्तित शासन यो देशमा आउँछ, बुझ्नु भएन? जो चाहिँ सनातन बौद्धिक धर्मसहितका नेपाली जनताहरूले मानेको योग्य शासन यो देशमा परिचालन हुन्छ, त्यति हो।
अब तपाईँले भन्नुभयो दुर्गा प्रसाईं प्रधानमन्त्री बन्छन् भनेर भन्नुभयो।
बन्छन् बन्छन्।
अब कस्तो टपक्क लिएर उनलाई चाहिँ के अरे प्रधानमन्त्री दिने हुन् कि अथवा उनले बहुमत ल्याएर जित्लान्, के लाग्छ त, के छ
हेत्तेरिके ए तपाईँले के छुमन्त्र गरेर फु हुन्छ भन्नु सोध्नुभएको, जादुको छडी गरेर त्यो हुनुलाई?
भनेपछि बहुमत ल्याउनेवाला छन्?
जनताले चुन्छन्, उठाएर राख्छन्। जसरी श्री पाँचलाई चाहिँ गएका, जसरी इङ्ल्यान्डमा 300 वर्ष घुमेको राजतन्त्र कसरी फर्क्यो, राज संस्था कसरी फर्क्यो, हो त्यसरी नै फर्किन्छन्। भयो,
होइन, तपाईँले 84 कुर्नै पर्दैन भनेर भन्दै हुनुहुन्छ,
पर्दैन त लेखेर राख्नु, 1 2 3 पर्दैन के, 1 2 3 पर्दैन, ल लेखेर राख्नु, ग्यारेन्टी सेभ जनता हो है, सक्दो सेयर गर्नुहोस्, ल लेखेर राख्नुहोस्। मलाई पागल भन्ने भन्नुहोस्, पागल भनेर आऊ त्यो बेलामा नि गरेर मेरो अगाडि मुत खाऊ।
त्यही भएर आशीर्वाद लिनलाई अहिले दुर्गा प्रसाईं उहाँ दोलखा भीमेश्वरमा जानुभएको हो, शक्ति आर्जन गर्नु जानुभएको हो कि अब पसिना आइरहेछ उनी के अरे दुर्गा प्रसाईलाई त एउटा अलिकति युट्युब सिट्युब बोकेर हिँड्ने अलिकति चर्चा बटुल्ने मात्रै भन्छन्, कामसाम केही पनि गर्दैनन् भनेर भन्छन्।
हो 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 हो, शक्ति आर्जन गर्नु ए हो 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 होइन हो, त्यतिसम्म जानुभन्दा त केही दिन अगाडि युट्युबरहरूको न्युज सुनिहाल्नुभयो होइन, कस्ता कस्ता बिकाउ हुँदो रहेछन् भन्ने कुरा त पशुपति काण्ड के के काण्डले देखिहाल्नुभयो। त्यो दोलखा गएर भीमसेनलाई पूजा गर्न सक्दा युट्युबरलाई पैसा तिरेर मजाले पत्रकार सम्मेलन गरेर कट फट जट गरेर माथि बनाइहाल्थ्यो, भाइरल बनाइहाल्थ्यो नि। किन त्यति खर्च गर्नु पर्थ्यो यार? तपाईँहरू यत्रो लामो समय यार, तपाईँहरू जस्तो योग्य र होइन यस्तो के अरे
शक्ति दुर्गा प्रसाईं भिमेश्वर जानुको मुख्य कारण चाहिँ के हो? शक्ति आर्जन गर्नलाई हो कि जुन अस्ति भर्खर पसिना आइरहेको थियो होइन, त्यो क्षमा पूजा अथवा क्षमा पूजा गर्नलाई हो या चर्चा बटुल्नलाई हो?
ए हो राज्यमा हो
के
होइन, चर्चा बटुल्नु पनि होइन, क्षमा पूजा गर्नुलाई जसरी भूमिपतिले गर्नुपर्ने थियो उहाँले पनि गर्नुभयो। अब जनताको रूपमा उहाँ गएर पूजा गरिदिनु भएको त्यो भनेको देशमा कल्याण होस्
ए भूमिपतिले गर्नुपर्ने गरेनन्, अब हुनेवाला राष्ट्र अध्यक्षले चाहिँ हुनेवाला राष्ट्र अध्यक्षले चाहिँ गर्नु पर्यो भनेर तपाईँ
होइन। भूमिपतिले पनि गरे, उहाँ हो अब राष्ट्र हुनेवाला राष्ट्रिय अधिकार नै उहाँ हो।
राष्ट्र अध्यक्ष उहाँ नै हो। अब
भारतको प्रधानमन्त्रीलाई कसले आशीर्वाद दिएर प्रधानमन्त्री बनाएको थियो? उसले आशीर्वाद दिइसक्यो त दुर्गा प्रसाईलाई। तपाईँ के धर्म सत्य हुँदैन भन्नुभएको? धर्म सत्य हो, यो धर्म सत्य हो, सत्य नै रहन्छ, असत्य टिक्दैन, सत्य रहन्छ, अलिकति ढिला हुन्छ, अलिक तितो हुन्छ कि, जसरी तितो पानी तितो हुन्छ नि, खाँदाखेरि अत्यन्त नमिठो।
कलियुगमा सत्य त फेरि टिक्दैन भन्छन् नि फेरि।
कसले भने? कलियुगमा झन् सत्यको विजय छिटो हुन्छ सत्ययुगमा भन्दा। कलियुगमा 1000 वर्ष व्रत बस्नु पर्थ्यो भने अहिले तपाईँको एकै दिन व्रत बस्यो भने पुग्छ।
कलियुगको शास्त्र पढ्नुहोस् क्या पत्रकार महाशय, खालि त्यो लिएर ए त्यो नौनको सोध्दै नहिँड्नुहोस्, अलिकति शास्त्र पनि पढ्नुहोस्, अध्ययन गर्नुहोस्।
होइन, हाम्रो प्रश्न होइन यो, जनताको प्रश्न हो। आम जनताको प्रश्न गरिरहेका छौँ हामीले,
मलाई जनताको प्रश्न होइन, तपाईँको प्रश्न जस्तो लाग्यो यो प्रश्न।
जनताको प्रश्न गरिरहेका छौँ।
ल भन्नुहोस् न, सोध्नुहोस् जनताको प्रश्न के छ सोध्नुहोस्।
तपाईँ जनताले जे मैले सोधेँ तपाईँलाई त्यही नै थियो जनताको प्रश्न।
ल ल भन्दै जानुहोस्। जनताले के चाहेको छ?
अब
हिन्दू सनातन बौद्धिक धर्म चाहेको छ, भ्रष्टाचार रहित देश चाहेको छ, समृद्ध नेपाल चाहेको छ, सुखी नेपाली चाहेको छ, झुन्डेर कोही पनि मर्न नपरोस्, 10-15 हजार ऋणले भन्ने चाहेको छ, औषधि उपचार गरेर मर्न कोही पनि नपरोस् भन्ने, मेरो छोराछोरी पढाउन नपाएँ भनेर रुन नपरोस्, मेरो छोराछोरी विदेशी नविदेशी किन भन्नु पर्यो?
तपाईँलाई मैले अघि उदाहरण दिइहालेँ नि, रवि लामिछाने पनि त्यही भनेर उहाँ सरकारमा गएका हुन्, तर रवि लामिछानेलाई जनताले पत्याउन छोडिसके।
होइन होइन, त्यो भने उहाँको कुनै भिजनै थिएन। पत्रकार महाशय, तपाईँहरूले मेरो इन्टरभ्यू धेरै अगाडि लिनुभएको, रवि आउनुभन्दा अगाडि, चुनावी घोषणा गर्नुभन्दा अगाडि नै मैले के भनेको थिएँ भने भिजन बिनाको मिसन यो धेरै दिन टिक्दैन भनेको थिएँ कि उहाँले त यो व्यवस्था ठिकै छ, किन छैन?
दुर्गा प्रसाईको के छ त भिजन, के छ त दुर्गा प्रसाईलाई ठ्याक्क भन्नुहोस्, के छ भिजन?
उहाँको मिसन काठमाडौँमा सुतेर अनि सगरमाथामा बसे के को लोन लिखाऊ?
लोन लेखाऊ, त्यही नै हो
दुर्गा प्रसाईले कहाँ लोन लिएर खान्छ? कहाँ लोन लिएर खान्छ?
भनिर भन्छ नि।
ब्ल्याक ए हावा एउटा गफाडी पागलले के भने त्यही भनिराखेको छ भन्नु, तपाईँ पनि पागल हो क्या पत्रकारमा चाहिँ?
उहाँको त नामै होइन, उहाँको त नाम त ट्याग नै दिइयो त लोन लेखाऊ भनेर।
कस्तो ट्र्याक त के के दिन्छ, के के दिन्छ नि, ट्र्याक त मान्छेले के के दिन्छ नि। अमेरिकाको के अरे पहिलो प्रधान के अरे उसलाई पनि तपाईँको प्रेसिडेन्टलाई पनि दाउरा चिर्ने भन्थ्यो त।
अब भने पछाडि तपाईँको भनाइ चाहिँ अब यो सत्ता परिवर्तन अथवा देश कायापलट गर्नलाई चाहिँ दुर्गा प्रसाईं नै आउनुपर्छ भनाइ हो तपाईँको, होइन त?
होइन, दुर्गा प्रसाईको जुन अभियान छ त्यस्तै व्यक्ति जङ्गबहादुर आउनुपर्छ। उहाँले आवाज उठाउनु भएको, उहाँले त भन्दै हुनुहुन्छ त आउनुहोस्, तपाईँहरू गर्नुहोस्, तपाईँहरू सक्नुहुन्न भने मलाई साथ दिनुहोस् भनेर बारम्बार भन्दै हुनुहुन्छ। यो कुन मूर्ख प्रश्न सोध्दै हुनुहुन्छ तपाईँले मलाई?
तर दुर्गा प्रसाईका अभियानमा हिँडेका केही व्यक्तिहरू अहिले फेरि दुर्गा प्रसाईं गलत हो भनेर भन्दै हिँडिरहेका छन्, फेरि हिँडिरहेका छन्, को भनेर भन्नुहुन्छ?
को हो? ए त्यो दुई चारजना पैसा चुसेर खान नपाएकाहरूले बोले पनि त्यो एक दुईजनाले आवाज सुन्नु पऱ्यो नि, जनताको आवाज हुनु मार्क्समा आउनु पऱ्यो नि। त्यो एक दुईजनाले चाटचुट गरेर महहरू खाइराखेका थिए होइन, ओइ भनेर दुर्गा प्रसाईले थाहा पाएछन् अनि यसो गाली गरे। अहिले उतातिर गएर कतैतिर बाँच्न मान्छे बाँच्ने कोसिस गरे हुन्, त्यो अरू केही
अब भनेपछि दुर्गा प्रसाईले पार्टी खोल्ने सम्भावना कतिको छ र कहिलेसम्म खोल्नुहुन्छ?
पार्टी खोल्नै पर्दैन, 84 आउँदै आउँदैन भने यो पत्रकार महाशय मूर्ख हो कि के हो? हजारचोटि भनेपछि त्यही प्रश्न दोहोऱ्याएछ दोहोऱ्याएछ यार।
ए भनिसके पछाडि अब राज संस्था भने जस्तै अब
ए हसिनालाई भगाउनु पार्टी खोल्नु पर्यो?
दुर्गा संस्था पनि आउँछ भनेर भन्नु खोज्नु भएको तपाईँले?
ओ हसिनालाई भगाउनु पार्टी खोल्नु पर्यो?
हो, दुर्गा संस्था पनि आउने भयो नि त अब देशमा। राज संस्था त आउने भयो, तपाईँहरूको भनाइअनुसार। अब दुर्गा संस्था पनि आउने भयो।
दुर्गा संस्था होइन, प्रजातान्त्रिक संस्था आउँछ कि कस्तो दुर्गा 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 त भगवान् हो, हिन्दू धर्म, बौद्धिक सनातन हिन्दू धर्म यो देशमा आउँछ, त्यही संस्था आउँछ। सही भन्नुभयो, thank you for that. अरू केही छ प्रश्न?
ल ठिक छ, हामी पनि यो हेर्ने नै छौँ होइन, यो प्रमाणसहित यो राख्ने छौँ होइन, जो 84 चाहिँ पुग्नु पर्दैन होइन त?
हेर्नुहोस्, लेखेर राख्नुहोस्, सेभ राख्नुहोस् है, लेखेर राख्नुहोस्, सेभ गर्नुहोस्। ए 84 हौरासी भन्दैछु, आउँदै आउँदैन 84, के को आउँछ भने
हस्, हामी अन्त्यमा छौँ, के छ तपाईँको भन्नुपर्ने अझै?
केही छैन। अब 84 भन्दा पहिला नै सच्चा नेपालीलाई चाहिँ भुटानी शरणार्थी बनाएको थियो, अब उनीहरू नै कहाँ गएर शरणार्थी बन्यो, यति हो जनता होइन। हेर्दै जानुहोस् र सही आवाज र सही अभियानको चाहिँ तपाईँहरूले नै सुरुवात गर्नुहोस्। जय देश।
हस्, धन्यवाद।
हस् त।